पञ्चायत विरोधी आन्दोलनका नेता हौँ हामी। हामी हिजो सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध लडाईँमा त्यसको नेतृत्व गर्ने प्रमुख धारा हौँ हामी, के शक्ति हौँ हामी। र हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा र संविधान सभाबाट संविधान लेख्ने कुराका नेता हौँ हामी। हामी इतिहास बदल्ने, युग बदल्ने आन्दोलनका नेताहरू हौँ हामी। 250 वर्ष पुरानो राजतन्त्रलाई अन्त्य गरेर गणतन्त्रको उज्यालो ल्याउने हामी त्यो तागत हौँ हामी। अहिले हामी हेर्दैछौँ केही भुइँफुट्टाहरू जसको विचारको जग पनि छैन, त्यागको इतिहास पनि छैन, निष्ठा पनि छैन, त्यसले बडो सजिलैसँग हामीलाई हेप्ने दुस्साहस गरेको देख्छु म। खबरदार, याद गर्नुहोला, हामी त अहिले यो देशलाई सङ्कटबाट बचाउने, सङ्कटबाट मुक्त गर्ने उद्देश्यका साथ यो तागत एकीकृत गरेका छौँ। हामीले भनेका छौँ सहज ढङ्गले निर्वाचन सम्पन्न होस्। सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू कुनै तर्क र बहानामा निर्वाचनको मिति सार्ने दुस्साहस नगर्नुहोला। यदि तपाईँहरूले संविधान बार बार मिच्ने कोसिस, एकचोटि त मिचिसकेको छ केही हदसम्म, तर त्यसमा हामीले असहज परिस्थितिलाई हेरेर हामीले अन्तरिम सरकार बनाउन सहजीकरण गरेकै हो। र यो सरकारले फेरि निर्वाचनको मिति सार्ने, यसलाई धकेल्ने काम गर्यो भने फेरि संविधान मिचिन्छ। यदि त्यसो गरियो भने हामी चुप लागेर बस्ने छैनौँ। आदरणीय जनसमुदाय, केही अहङ्कारी र दम्बीहरूले, विशोध बाहेक केही नदेख्नेहरूले विभिन्न खालका धम्कीका भाषा बोलेका छन्। म आज धम्कीको भाषा बोल्न चाहन्न। शान्तिपूर्ण रूपले निर्वाचन सम्पन्न होस्। यदि त्यसो गरिएन भने नेपाली कम्युनिस्ट पार्टी अहिले धनगढीदेखि लमही, लमहीदेखि पोखरा, पोखरादेखि विराटनगर, विराटनगरदेखि एउटा ठुलो महासागरै उत्रे जस्तो भयो जनकपुर, मधेस, अनि त्यसपछि सुर्खेत र आज काठमाडौँमा जनताको यो विशाल उपस्थिति, यसलाई खेलाँची नठानियोस्। यो शक्तिलाई फेरि जिस्क्याइयो, संविधानसँग फेरि खेलबाड गरियो भने यो शक्ति सडकमा आउनेछ। यो त्यस्तो शक्ति हो जसले हिजो जनयुद्ध गर्यो र 250 वर्ष पुरानो राजतन्त्रलाई धाराशाही पार्यो। त्यो शक्ति हो, यो त्यो शक्ति हो जसले जनआन्दोलनद्वारा आन्दोलनको बलमा राजतन्त्रको अन्त्य गर्यो, गणतन्त्र स्थापना गर्यो। फागुन 21 गतेको निर्वाचन फागुन 21 मा नै हुन पर्यो र त्यो स्वच्छ, निष्पक्ष र धाँधली रहित हुन पर्यो। निर्वाचन नै अबको देशको सबभन्दा सहज बाटो हो। निर्वाचनलाई बिथोल्ने या अन्तरिम सरकार बन्यो, संविधानको एउटा धारामा टेकेर 6 महिनाभित्र संसदको निर्वाचन गर्ने, प्रतिनिधि सभाको निर्वाचन गर्ने निर्णय भएको छ। तर अहिले छलफल बहस कता मोडिन खोजेको देखिन्छ भने साँच्चै फागुन 21 गते निर्वाचन होला त या एक थरी मानिसहरू पनि संसद पुनर्स्थापनाको कुरालाई लिएर सर्वोच्च अदालततिर गइराख्नु भएको छ र मानिसहरूको मनमा संसद पुनर्स्थापना होला कि निर्वाचन होला भन्ने जस्ता प्रश्नहरू जन्मिरहेका छन्। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले भने सुरुदेखि नै प्रष्टसँग भनेको छ, यो बदलिएको नयाँ परिस्थितिमा संविधानलाई योभन्दा अप्ठ्यारोमा पर्न नदिनको लागि सरकारद्वारा घोषित न कुनै इतिहास छ, विचार छ, न कुनै त्याग तपस्या र बलिदानको इतिहास छ। त्यस्ता मान्छेहरू सोसियल मिडियामा स्टन्ट गरेकै भरमा जनतालाई भ्रमित पार्ने एक खालको रोग जस्तै लागेको छ। नेपाली कम्युनिस्ट पार्टी त्यस खालको स्टन्टबाजीबाट होइन, सही विचारका आधारमा अगाडि बढ्ने, अगाडि देखा परेको समस्या र सङ्कटलाई समाधान गर्ने सङ्कल्पसहित अगाडि बढेको छ। म यो कुरा पनि सबैको अगाडि जोड दिएर राख्न चाहन्छु। हामी अहिले निकै ठुलो असहज परिस्थितिबाट अगाडि बढिरहेका छौँ। तपाईँ हामीलाई थाहा छ, 24 गते भएको विध्वंसका कारणले नेपाल केही समय त राज्यविहीनताको जस्तो अवस्था देखा पर्यो। राष्ट्र निकै ठुलो सङ्कटमा देखियो। हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो नेपाली जनताको आत्मनिर्णयको अधिकार, जनताको सार्वभौम सत्ता नै खतरामा परेको हामीले देख्यौँ। मैले यो कुरा धेरै पटक भनेको छु। त्यति बेला संयोग या सौभाग्य जे भने पनि कमरेड माधव नेपाल र म समेत यो प्रक्रियाबाट थप दुर्घटनातिर नजाओस्, संविधान न्यूनतम रूपमा बचोस् भन्नको निम्ति लाई बचाउने प्रक्रिया अगाडि बढाउने वातावरण बनाउन सकियोस् भन्नका निम्ति हामीले केही न केही सहजीकरण गर्ने अवसर प्राप्त गर्यौँ। हामीलाई गर्व छ, हामीले त्यो अवसरको अधिकतम सदुपयोग गर्यौं। अहिले हामी यो सभा गर्दै गर्दा हामीले के भनेका छौँ भने यो सभा राष्ट्रमा आइपरेको सङ्कटलाई समाधान गर्न, राष्ट्रिय एकताको शक्ति निर्माण गर्ने उद्देश्यका साथ आयोजित सभा पनि हो। यो एकता विगतमा हामी आफैबाट भए गरेका कमी कमजोरीको समीक्षा गरेर जनताको अगाडि प्रस्तुत हुने संकल्प सभा पनि हो। विगतको भन्दा फरक ढङ्गले अगाडि बढ्न चाहन्छौँ भनेर जनताको अगाडि प्रतिबद्धता व्यक्त गर्ने सभा पनि हो। तपाईहरुले देख्नु भएको छ, हामीले नेपालको इतिहासमा पहिलो पटक एकैसाथ 16वटा कम्युनिस्ट घटकहरू समाजवादी र अन्य समूहहरूलाई एकताबद्ध गरेका छौँ र हामी चाहन्छौँ बाँकी रहेका देशभक्त वामपन्थी र कम्युनिस्टहरू पनि एकताबद्ध हुन्। यसको अपिल पनि हामीले गरिराखेका छौँ र यो मञ्चबाट म बाँकी सबै सच्चा कम्युनिस्ट र वामपन्थीहरूलाई यो महाअभियानमा आबद्ध हुनको लागि यो मञ्चबाट अपिल गर्न चाहन्छु। कमरेडहरू र आदरणीय जनसमुदाय, यति बेला अहिलेको राजनीतिमा चलेको निकै चर्को बहस भनेको अब थाहा छ, त्यो सबै नेतृत्व गर्दा सायद तपाईहरूमध्ये कतिपयलाई यो कुरा थाहा नहुन सक्छ। जति बेला हामी जनयुद्धको नेतृत्व गर्दै थियौँ, जति बेला माधवजी, झलनाथजी, वामदेवजी, अहिले भीमरावल पनि यहाँ आइपुग्नु भएछ, उहाँहरू सबै जनआन्दोलनको नेतृत्व गर्दै हुनुहुन्थ्यो। हामी त्यति बेला पनि लगातार संवादमा थियौँ, हामी लगातार सहकार्यमा थियौँ। तपाईहरुलाई लागेको होला, लाग्न पनि सक्छ, जनआन्दोलनको नेतृत्व गर्ने र जनयुद्धको नेतृत्व गर्ने पार्टी र शक्तिहरू साँच्चै सहकार्यमा थिए होला त? प्रष्ट शब्दमा इमान्दारिता साथ तपाईहरुलाई भन्न चाहन्छु, हामीहरूको सहमति, सहकार्य र समझदारीबाट नै हामी 12 बुँदे समझदारी, शान्ति सम्झौता, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र युगमा प्रवेश गरेको हो। हामीले विगतमा अब नयाँ परिस्थिति बनिसकेपछि अब समाजवादको यात्राको निम्ति हामी सबै वामपन्थी, समाजवादी र कम्युनिस्टहरू एकताबद्ध हुनु पर्दछ भनेर हामीले त्यो प्रयास विगतमा नगरेको होइन, तपाई हामी सबैलाई थाहा छ। र हामीले त्यसरी गरेको एकताको पहललाई कम्युनिस्ट क्रान्तिकारीहरूले, आम नेपाली श्रमजीवी जनताले पनि अनुमोदन गरेको थियो र झन्डै निर्वाचनमा असम्भव जस्तै देखिने 2/3 बहुमत एउटै पार्टीले पाउने ठाउँमा नेपाली जनताले पुर्याएको थियो। तर दुर्भाग्य 3 वर्ष बित्दा नबित्दै त्यो एकता सुदृढ भएर जान सकेन, किनकि कम्युनिस्ट पार्टीभित्र र सबै पार्टीमा र नेतृत्व भनेको निकै निर्णायक र महत्त्वपूर्ण तत्त्व हुने गर्दछ। यदि मूल नेतृत्वको विचार गलत भयो, उसको प्रवृत्ति गलत भयो भने भएको शक्ति पनि छिन्न भिन्न हुँदै जान्छ, प्राप्त गरिएको एकता पनि विभाजनमा जान्छ। विचार र नेतृत्व सही भयो भने शक्तिहरू पनि जुटेर जान्छन्। यो इतिहासमा पटक पटक विश्वभरि साबित भएको छ र नेपालमा पनि हामीले यो अनुभव प्रत्यक्ष रूपमा हासिल गरेका छौँ। मित्रहरू, कम्युनिस्ट आन्दोलनभित्र देखा परेका दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा संस्कार निकै चर्को वाद, बहस र टक्करमा छन्। एउटा विचार थोरै विचारमा अन्तर र मतभेद भए पनि विधिसम्मत तरिकाले सम्मानजनक ढङ्गले बहस छलफल हुन दिनुपर्दछ र त्यसबाट विचारलाई अझ विकसित, अझ परिमार्जित गर्दै लानुपर्दछ, सङ्गठनलाई अझ एकताबद्ध, अझ सशक्त बनाएर जानुपर्दछ भन्ने विचार मार्क्सवाद, लेनिनवादलाई र सबै अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका महान नेताहरू, हामीले होचिमिन्हको कुरा गर्छौँ, हामीले किम इल सुङका कुरा गर्छौँ, हामीले अरू थुप्रै क्रान्तिकारी नेताहरूका कुरा गर्छौँ, तिनीहरूका अनुभवबाट पनि सिक्दै हामी अझ विचारलाई विकसित गरौँ भन्ने एउटा विचार, एउटा मार्क्सवाद लेनिनवादको कुरै नगर्ने, को पालना बिल्कुल नगर्ने, आफूभन्दा भिन्न विचार देखियो भने त्यसलाई अपमानित गर्ने, त्यसलाई कारबाही गर्ने, प्रतिशोध साध्ने अर्को विचार। यो दुईटा विचार र दुईटा प्रवृत्तिका बीचमा निकै ठुलो बहस चलेको छ। म अहिले एकातिर आफूलाई कम्युनिस्ट भन्नेहरूले विभिन्न छल कपट जाल प्रपञ्च गरेर आफ्नै सहयोद्धाहरूलाई प्रतिशोध साध्ने प्रयास भइराखेको छ भने अर्कोतिर हामीले 16वटा जति बेला पञ्चायतका विरुद्ध लडाइँ लड्दै थियौँ, जति बेला हामी सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध लडाइँ लड्दै थियौँ, हामी पनि त्यति बेला तपाईँहरू जस्तै जेन्जी युवाहरू नै थियौँ। हामी त्यस्तै युवाहरूकै बलमा हामी अगाडि आएको हो।
हाम्रो अनुभव भनेको तपाईहरुको बा आमाले आर्जन गरेको अनुभव हो। बा आमालाई अपमान नगर्नुहोस्। अघि यहाँ आइसक्यो, जुन छोराछोरीले आफ्नै आमा बाउको अनुभव, उनीहरूले दिएको शिक्षालाई राम्रोसँग सुन्न इन्कार गर्छन्, ती छोराछोरीहरू असल छोराछोरी हुन सक्दैनन्। म तपाईहरुलाई यो अपिल पनि गर्न चाहन्छु, त्यहाँ सही के हो गलत के हो उमेरले भन्दैन, विचारले भन्छ, राजनीतिक एजेन्डाले भन्छ, देशप्रतिको समर्पण भावले भन्छ। त्यसकारण हामीले यो एकतालाई अगाडि बढाउँदै गर्दा हामीलाई राष्ट्रप्रतिको प्रेम, यो देशप्रतिको प्रेम र जनताप्रतिको निष्ठा, जनताप्रतिको जिम्मेवारीका कारणले हामी आफै बदलिने सङ्कल्प गरेर, आफैलाई बदल्ने आँट गरेर हामी सबै तपाईहरुको अगाडि उपस्थित भएका छौँ। 16वटा पार्टीका नेताहरू र कार्यकर्ताहरू, समर्थक शुभचिन्तक जनताहरू, अब हामी नेपालमा एक नम्बर कम्युनिस्ट पार्टी भइ नै सकेका छौँ। एक नम्बर कम्युनिस्ट पार्टी भइ नै सकेका छौँ। कसैले भ्रम नपाले हुन्छ, कसैले अहंकार गरेर घमण्ड गरेर आफ्नै साथीहरूको तेजोवध गरेको बलमा हामी पहिलो नभने हुन्छ। जसले जनताको मन जित्ने पार्टीहरूको एकताको भावनालाई अगाडि बढाउने, राष्ट्र प्रेम गर्ने, देशलाई माया गर्ने, जनतालाई माया गर्ने र एकताको तागत लिएर आउने नेपाली कम्युनिस्ट पार्टी एक नम्बर पार्टी बनि नै सक्यो। म के भन्न चाहन्छु आदरणीय कमरेडहरू र जनसमुदाय, अब बिस्तारै यसमा थपिँदै जान्छ। सबै कम्युनिस्टहरूलाई एउटै ठाउँमा केन्द्रित गर्ने विचार नेपाली कम्युनिस्ट पार्टी यही एकताको, यही सहमति सहकार्यको, यही समाजवादतिरको यात्राको नेतृत्व गर्ने सङ्कल्पसहित आएको पार्टी हो। त्यसकारण तपाईँ हामी सबैले यो कुरा बुझ्न जरुरी छ, कुन विचार प्रवृत्तिले जनतालाई एकताबद्ध गर्छ, कुन विचार प्रवृत्तिले जनतालाई विभाजित गर्छ, कुन विचार प्रवृत्तिले कम्युनिस्टहरूलाई एकताबद्ध गर्छ र कसले विभाजित गर्छ, यो कुरालाई बुझ्न जरुरी छ। अर्को कुरा, यति बेला नेपालमा खास गरी पछिल्लो कालखण्डमा विचारको महत्त्वलाई, त्याग र तपस्याको भूमिकालाई, इतिहासलाई, निष्ठालाई कम महत्त्व दिने र त्यस्ता विचार प्रवृत्ति र तत्त्वहरू हाबी हुने जसको साथमा कुनै वैचारिक इतिहास छैन, कुनै वैचारिक निष्ठा, स्पष्ट विचार छैन, त्यस्ता तत्त्वहरू स्टन्टबाजी गरेकै भरमा कि सच्चिने प्रण गर कि सकिन तयार हौ भन्ने एउटा बलियो सन्देश 23 गतेको जेन्जी युवाहरूको आन्दोलनले दियो। म ती जेन्जी युवाहरू जसले सुशासनको पक्षमा र भ्रष्टाचारका विरुद्ध, जसले स्वतन्त्रताका पक्षमा सोसियल मिडियामा कुनै खालको प्रतिबन्ध नहोस् र हाम्रो स्वतन्त्रता कुण्ठित नहोस् भन्नको निम्ति आवाज उठाए र त्यो आवाज उठाए बापत दर्जनौंले शहादत प्राप्त गरे। म ती सबै महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जेन्जी युवाहरूका साथै विगतका जनयुद्ध र जनआन्दोलनहरूमा विभिन्न वर्ग, जाति, क्षेत्र, समुदायका आन्दोलनमा शहादत प्राप्त गर्ने हजारौं शहीदहरूप्रति पनि श्रद्धा व्यक्त गर्न चाहन्छु। जेन्जी आन्दोलनपछि नेपाली राजनीतिमा, नेपालका राजनीतिक दलहरूमा दुईटा परस्पर विपरीत धाराहरू देखा परेका छन्। म तपाईहरू सबैलाई यो विषयमा गम्भीर रूपले विचार गर्न अपिल गर्न चाहन्छु। एउटा धारा युवाहरूलाई अपमानित गर्ने, युवाहरूले उठाएका आवाजहरूलाई गलत तरिकाले व्याख्या गर्ने, उनीहरूलाई आतंककारी सम्मको आरोप लगाउने एउटा प्रवृत्ति देखा पर्यो भने अर्को विचार प्रवृत्ति जेन्जी पुस्ताका युवाहरूले जायज कुरा उठाएका छन् र तिनका जायज मागहरूलाई पुरा गरिनु पर्दछ। हामी ती जायज मागका निम्ति युवा प्रतिनिधिहरूलाई, युवा पुस्ताका तमाम क्रान्तिकारीहरूलाई हार्दिक बधाई भन्न चाहन्छौँ। यसरी युवाहरूलाई उत्प्रेरित गर्ने, युवाहरूको पहल कदमीलाई सम्मान गर्ने, सुशासनका पक्षमा बगेको रगतलाई सम्मान गर्ने एउटा विचार, एउटा प्रवृत्ति नेपालमा रहेको छ भने अर्को विचार र प्रवृत्ति त्यसलाई नकारात्मक टिप्पणी गर्ने र त्यसलाई बदनाम गर्ने अर्को प्रवृत्ति रहेको छ। र यी दुईटा विचार र प्रवृत्तिका बीचमा आजभोलि निकै ठुलो बहस भइ पनि रहेको छ। हामीले के भनेका छौँ भने हाम्रो पार्टी र अहिले नेताहरूको जो टिम तपाईहरूले देखिराख्नु भएको छ अगाडि, यही नेताहरूको टिम र उनीहरूले नेतृत्व गरेका पार्टी र आन्दोलन नै हो जसले हजारौंको त्याग र बलिदानको बलमा 250 वर्ष पुरानो सामन्ती निरङ्कुश तन्त्रलाई अन्त्य गरेर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने असाधारण र ऐतिहासिक महत्त्वको काम पुरा गर्यो। हामी तिनै पार्टी हौँ। अघि माधवजीले अलिकति चर्चा गर्नुभयो, चाहे त्यो पञ्चायत विरोधी आन्दोलनको क्रममा हामीले गरेको सहकार्य, सहमति र मोर्चाबद्ध होस्, चाहे जनयुद्ध र जनआन्दोलनलाई समायोजन गरेर सामन्ती निरङ्कुश तन्त्रलाई नेपालको इतिहासबाट सदाको निम्ति अन्त्य गर्ने महान जनक्रान्ति होस्, त्यो हामीले सम्पन्न गर्यौँ। यो सामान्य कुरा थिएन। सामन्ती निरङ्कुश तन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको ऐतिहासिक कर्म हामीले पुरा गर्यौँ र त्यही प्रक्रियामा हामीले यो देशका उत्पीडित वर्ग, उत्पीडित जाति, उत्पीडित क्षेत्र, उत्पीडित समुदाय, चाहे त्यो महिला, आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू लगायत सबैलाई आत्मसम्मान र पहिचान दिने गरी संविधान सभाबाट संविधान निर्माण गर्ने कुराको पनि हामीले नेतृत्व गर्यौँ। तपाईँ जनसमुदाय र कमरेडहरू उता दुईटा बाटोतिर पनि छचल्किएर बसेको समाचार पनि पाएको छु, मैले देखेको पनि छु। सबभन्दा पहिला त म नेपाल सरकारलाई र महानगरपालिकालाई यो खुला मञ्च खुल्ला गर्नको लागि आग्रह गर्न चाहन्छु। जोरदार ढङ्गले म सम्पूर्ण जनसमुदायको तर्फबाट तपाईहरूलाई, किनकि यो नेपाल राष्ट्रको निम्ति, नेपाल राष्ट्रकै निम्ति अपमान र लज्जाको विषय हो। एउटा 50-60 हजार 1 लाख मानिस जम्मा भएर बस्ने एउटा पनि मञ्च चौर हामी कहाँ नहुनु नेपाल देशकै निम्ति लज्जाको विषय भएको छ। म नेपाल सरकारलाई र अहिले महानगरपालिकाको जिम्मेवारी लिएका प्रतिनिधिहरूलाई पनि यो स्थितिको अन्त्य गर्नको लागि यो मञ्चबाट सबभन्दा पहिला जोरदार आग्रह गर्न चाहन्छु। यो प्रत्येक राजनीतिक दलका निम्ति, विभिन्न सामाजिक सङ्घ संस्थाका निम्ति र सबैका निम्ति पनि राष्ट्रको एउटा खुल्ला मञ्च, एउटा समारोह सभा गर्ने स्थल अनिवार्य छ। यसमा सबैको ध्यान जाओस्। यद्यपि हामीले यो सभाको आयोजना गर्दै गर्दा हामीले सरकारसँग, महानगरसँग र टुँडिखेलमा सम्भावना छ कि भनेर टुँडिखेलमा पनि आयोजना गर्ने र जनसमुदायलाई सहज ढङ्गले बसेर हाम्रो कुरा सुन्ने वातावरण बनाउनको लागि पहल गरिएको थियो, तर हामी सफल हुन सकेनौँ। म यहाँ उपस्थित हजारौँ जनसमुदायको भावनालाई, उहाँहरूको आवश्यकता र आवाजलाई मुखरित गर्दै यसमा सबै राजनीतिक दलको पनि ध्यान जाओस् भनेर विशेष आग्रह पनि गर्न चाहन्छु। आदरणीय जनसमुदाय, यति भनिसकेपछि म हामीले यो पार्टी एकता सन्देश सभा कस्तो परिस्थितिमा गर्यौं त्यसको बारेमा केही संक्षिप्त चर्चा गर्न चाहन्छु। तपाई हामी सबैलाई थाहा छ, भाद्र 23 र 24 गतेको जेन्जी आन्दोलन, त्यसले नितान्त एउटा नयाँ राजनीतिक परिस्थिति सिर्जना गर्यो। त्यसले राजनीतिक वृत्तमा राजनीतिक दलहरूलाई भन्न चाहन्छु, मलाई एकदम मनपर्ने कविता हो यो। कठिनाइहरू बिनाको शून्य जीवन मेरो लागि होइन। कठिनाइहरू बिनाको शून्य जीवन मेरो लागि होइन। मेरो तुफानी मनलाई यो स्वीकार्य छैन। मलाई त चाहिन्छ एक महान र उच्च लक्ष्य र त्यसका लागि जीवनभर सङ्घर्षको अटुट क्रम, त्यसका लागि जीवनभर सङ्घर्षको अटुट क्रम। आऊ हामी विकट अनि कठिन सुदूर यात्रामा निस्कौँ, किनकि निरुद्देश्य र लक्ष्यहीन जीवन हामीलाई स्वीकार्य हुँदैन। हामी झुलिरहेको कलम घिस्दै उत्पीडन र लाचारीमा बाँच्ने छैनौँ। हामी झुलेको कलम घिस्दै उत्पीडन र लाचारीमा बाँच्ने छैनौँ। हामी आक्रोश, आकाङ्क्षा, आवेग र अभिमानले बाँच्नेछौँ, असल मान्छे भएर बाँच्नेछौँ। धन्यवाद, लाल सलाम।